A very good morning and welcome to all. You are watching News 24 Television र म हो Priya Laxmi Karki with World Cup special show World Cup Corner. दर्शकबिन, आजको दिनसम्म आइसक्दा FIFA Russia World Cup 2018 को सेमिफाइनल समीकरण पूरा भएको छ, जहाँ चारवटा नेसनहरू गएको छ, क्रोएसिया, इङ्ल्यान्ड, बेल्जियम र फ्रान्स। त्यस्तै गरी होस्ट नेसन अर्थात् रसिया भने क्वार्टर फाइनलबाट पराजित भयो। उसको होस्ट नेसनको हिस्ट्री बनाउने मुभमेन्ट यही नै फिनिस्ड भइसकेको छ। आगामी दिनको खेलहरू कस्तो हुन्छ र प्री क्वार्टर फाइनल, क्वार्टर फाइनलका खेलहरू कस्तो भए, यसै विषयमा कुराकानीको निम्ति आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी Bhola Silwal. Let's welcome him. Bholaji, स्वागत छ।
Thank you so much, thank you so much.
World cup कस्तो अनएक्सपेक्टेड भइरहेको छ है, यहाँलाई कस्तो लागिरहेको छ यो 2018 को वर्ल्ड कप?
अहिलेको समग्र भन्नुपर्दा अहिलेको वर्ल्ड कप अर्कै बेग्लै किसिमको भएछ। जस्तै मान्छेले अपेक्षा गरेको टिमहरूले हारिरहने होइन, र अहिले नयाँ नयाँ जुन आइरहेको टिमहरूले चाहिँ जितेर अगाडि बढिरहेको चाहिँ अहिले सिचुएसन छ। र यसपालिको वर्ल्ड कप एकदम कम्पिटिसन पनि छ। अब मान्छेले डाइरेक्ट भन्दाखेरि चाहिँ यो टिमले इजिली जितिहाल्छ नि भन्ने सिचुएसन चाहिँ अहिलेको वर्ल्ड कपमा देखिँदैन। त्यो सिनारीमा चाहिँ अहिलेको वर्ल्ड कप गइरहेछ जस्तो लाग्छ।
अब रिजल्ट पनि त त्यस्तै भयो, त्यही अनुसार आयो होइन। फाइनल सेमी फाइनलमा पुग्दाखेरि भनौँ न पहिला पहिला जितेका स्ट्रङ नेसनहरू भनेको त्यो जसले चाहिँ टाइटल जित्न सक्छ दावेदारी भनेको राष्ट्रहरू नै आउट भएको छ। अहिलेको लागि त मोस्ट चान्सेस भनेको नयाँ टिम आउने जस्तो छ नि।
एकदम अब अहिले रहेकोमा भनेको अब पुरानो अलिकति रहेको भनेको ल एउटा फ्रान्स र इङ्ल्यान्ड मात्रै अलिकति दावेदारको उयसमा चाहिँ गइरहेछ भनौँ, नत्र भने अब बेल्जियम र क्रोएसिया चाहिँ अब नयाँ विनिङको नयाँ तयारीमा अघि बढिरहेको देखिन्छ। र कति कुरा कति त अब पहिलो चरण लिग चरणबाटै आउट भए कति टिमहरू त होइन, जुन दावेदार मानिएको थियो, कोही टिम चाहिँ प्री क्वार्टरमा आएर चाहिँ आउट भयो होइन। त्यो समग्रमा कुरा गर्दाखेरि चाहिँ यो पालिको वर्ल्ड कप चाहिँ जे होस् यो टिमले यसलाई जित्ने र अर्को टिमले अर्कोलाई जित्ने भन्ने चाहिँ अन्यल सिचुएसन अहिलेको वर्ल्ड कपमा देखिएको छ भनौँ न। यसले यसलाई जित्ने, यसले उसलाई जित्ने भन्ने चाहिँ कसैले प्रिडिक्ट गरेर यो सम्भव चाहिँ अहिलेको सिनारीले देखाइरहेको छ क्या।
जस्तो ओभरअल यो वर्ल्ड कपलाई रिभ्यू गर्दाखेरि अब जस्तो बेल्जियम भनेको युरोपियन पावर हाउस टिम भनेर भनिएको थियो, त्यही अनुसारको बेल्जियमको पर्फर्मेन्स पनि रहिरहेको छ होइन।
एकदम
अब क्वार्टर फाइनलमा सेमी फाइनल प्रवेशको लागि बेल्जियमले ब्राजिल जस्तो स्ट्रङ टिमलाई हरायो होइन।
हजुर।
बेल्जियमको के पक्ष देख्नुहुन्छ? जस्तो एकैछिन हामी चाहिँ ब्राजिल र बेल्जियमको गेमलाई रिभ्यू गर्नु न, यहाँले कसरी गर्नुहुन्छ?
जस्तै अब बेल्जियमको गेम हेर्दाखेरि चाहिँ एकदम बेल्जियम एकदम स्ट्रङ टिम हुँदै आइरहेको छ, दिन प्रतिदिन उसको गेमहरू बढ्दै आइरहेको छ होइन। र बेल्जियममा सबैभन्दा राम्रो पक्ष चाहिँ डिफेन्सिभ पक्ष र अफेन्सिभ पक्षमा चाहिँ एकदम राम्रो छ होइन। जस्तै डिफेन्सिभ पक्षमा जस्तै तपाईँलाई अहिले आएर कम्पनी होइन, कम्पनीहरू चाहिँ डिफेन्सिभ पक्षमा एकदम डिफेन्सिभ राम्रो देखिरहेको छ। र अफेन्सिभमा पनि तपाईँलाई मेन दुईजना प्लेयर चाहिँ दुईजनामा तिनजना भनौँ न, अफेन्सिभमा एकजना मिडफिल्डर तपाईँलाई दुईजनामा चाहिँ लुकाकु र हर्नान्डेज के अरे सरी हाजार्ड होइन, हाजार्डले चाहिँ एकदम एउटा उनीहरूको तालमेल चाहिँ एकदम राम्रोसँग मिलेको जस्तो लागिरहेछ। र यो कारणले गर्दा एउटा डिफेन्सिभ र अफेन्सिभ चाहिँ यो बेल्जियमको जुन यो दुईटाले गर्दा चाहिँ बेल्जियम यहाँसम्म आइपुगेको हो जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेछ। र अब ब्राजिलको कुरा, ब्राजिल हार्नुको कारणमा चाहिँ अब धेरै कुराहरू छन् ब्राजिलमा चाहिँ। अब जस्तै राम्रो राम्रो प्लेयर हुँदा हुँदै पनि ब्राजिल आज हार्न पुगेको छ होइन। ब्राजिलको हारमा चाहिँ अलिकति अब पहिलो हाफमा जस्तै जिजस र जिसस नै भनौँ होइन, जिसस र अनि तपाईँलाई विलियम चाहिँ पहिलो हाफमा नचलेको बावजुद जस्तै कोस्टा र फर्मिनोलाई चाहिँ अलिकति अगाडि अझै अगाडि चाहिँ चेन्ज गरेको भए चाहिँ ब्राजिलको खेल जुन सेकेन्ड हाफपछि ब्राजिलको खेल देख्यो, जुन कोस्टा छिरिसकेपछि जुन ब्राजिलले रिदम पक्रेको थियो खेलमा, त्यो चाहिँ अलिकति अगाडिदेखि चाहिँ कोचले त्यो रणनीति अप्नाएको भए चाहिँ हुन्थ्यो कि जस्तो चाहिँ फिल मलाई भएको थियो होइन। जुन चाहिँ त्यो भयो। र अर्को कुरा चाहिँ अब फुटबलमा भनेको चाहिँ गोल, मेन कुरा चाहिँ इम्पोर्टेन्ट गोल हो। हरेक टिमले गोल गर्नको लागि चाहिँ गेम खेल्ने फुटबल खेलिन्छ होइन, गोल गरियो भने जित्ने कुरा हुन्छ। त्यही कारणले चाहिँ ब्राजिलले चाहिँ जुन पहिलो गोल खायो होइन, कम्पनीले फ्लिक गरेको बल चाहिँ फर्नान्डिनोको डिफ्लेक्ट भएर गोल भयो। त्यो गोलसम्म ठिकै थियो भनौँ न। तर जुन डिब्राइनले हानेको गोल चाहिँ थियो नि, जुन त्यो मार्सेलोले उसलाई चाहिँ पहिल्यै कम्प्याक्ट गर्नु पर्थ्यो क्या। मार्सेलोले तपाईँलाई सिटीबाट खेल्दा पनि लङ रेन्जको गोलहरू चाहिँ उसले प्रायः हानिरहेको देखिन्छ क्या। त्यो कारणले गर्दा चाहिँ मार्सेलोले अलिकति अगाडि नै उसलाई चाहिँ प्याक गरेको भए चाहिँ त्यो गोल नहुन सक्थ्यो कि होइन। अर्को टर्निङ पोइन्ट चाहिँ सेकेन्ड गोल जुन भयो त्यो गोलले गर्दा पनि ब्राजिल चाहिँ हारमा परिणत भएको जस्तो लाग्छ।
जस्तो यहाँले भन्नुभयो गेम जित्नको लागि चाहिँ गोल नै चाहिन्छ होइन, पोजिसन जस्तो राम्रो भए पनि, एट्याकिङ जस्तो राम्रो भए पनि, मिडफिल्ड जस्तो राम्रो भए पनि जितको लागि चाहिँ गोल नै चाहिन्छ।
एकदम हजुर हजुर
जस्तो कहिलेकाहीँ यही गोल चाहिँ सुसाइड गोल हुँदा, जस्तो आत्मघाती गोल हुँदाखेरि चाहिँ रिजल्ट नै फरक हुने जस्तो पनि देखिँदो रहेछ।
हजुर।
जस्तो ब्राजिलको लागि सुसाइड गोल जुन भएको थियो, यो चाहिँ ब्राजिल हार्नुको अथवा सेमी फाइनलमा नपुग्नुको मेन रिजन हो, जसले चाहिँ एकदमै होपलेस गरायो अलमोस्ट टाइम।
अब एक गोलसम्म हुँदा चाहिँ अर्को टिमलाई पनि चान्सेस चाहिँ बढी नै हुन्छ होइन। एक गोलले एक गोल, अब सुसाइड गोल त मेन अब त्यो कसैले पनि आफ्नो टिममा जानी जानी म सुसाइड हान्छु भनेर चाहिँ भनेको हुँदैन।
त्यही त।
त्यो त्यही आफूले के अरे जानेर गरेको हुँदैन होइन, अन्जानमा भएको हुन्छ त्यस्तो गोलहरू चाहिँ। अब त्यसले मात्रै एउटा गोलले मात्रै जस्तै अपोनेन्टलाई चाहिँ अलिकति निराश त तुल्याउँछ, तर आफ्नो टिमलाई चाहिँ अलिकति गोल भइसकेपछि हौसला पनि दिन्छ होइन एक गोलले। तर एक गोलले मात्रै पुरै गेम निर्धारण चाहिँ हुँदैन, कमसेकम एक गोलले कमब्याक पनि गर्न सक्ने सिचुएसन हुन्छ। एक गोलले तपाईँलाई कमब्याक गर्यो भने एउटा बराबरीमा ल्याउन सकिन्छ, पछि फेरि थप टाइम हुन्छ होइन, धेरै कुरा गर्न सकिन्छ। तर जुन सेकेन्ड गोल भयो, डिब्राइनले हानेको जुन सेकेन्ड गोल थियो, त्यो गोलले चाहिँ ब्राजिललाई हारतिर लगेको जस्तो लाग्छ।
त्यस्तै गरी अर्को गेम भएको थियो रसिया भर्सेस क्रोएसिया। यो गेम चाहिँ कस्तो लाग्छ?
अब यो
होस्ट नेसन भनौँ न, होस्ट नेसनले नै हिस्ट्री क्रिएट गर्ने मौका चाहिँ चुकायो होइन। अब हुन त रसिया भनेको खास कोही पनि हामीले वर्ल्ड कप हेरिरहँदा त प्रेडिक्ट गर्दाखेरि हुन्छ नि यो यसले जित्छ भनेर दावेदारी लिस्ट तयार गर्दाखेरि रसिया चाहिँ सायदै कसैको लिस्टमा परेको थिएन होला, तर पनि लक्किली भनौँ न, लक्किली प्री क्वार्टर फाइनल pass गरेर क्वार्टर फाइनलसम्म पुग्यो। तर भन्छ नि गेममा सधैँ लकले फेभर गर्दैन भन्ने कुरा हुन्छ नि, यो चाहिँ रसियाकोमा अलिकति मिठ खाएको हो।
होइन, यस्तो हो त। अब कस्तो छ भने एक त होस्ट टिम भयो रसिया होइन, अब होस्ट भइसकेपछि अलिकति छुट्टै ऊर्जा हुन्छ होइन। अब जस्तै हामी पनि यहाँ खेल्दाखेरि होस्ट हुँदाखेरि चाहिँ हामी अलिकति थाकेको अवस्थामा पनि त्यो दर्शकको चियरलफले चाहिँ गर्दाखेरि कस्तो
त्यो त दर्शक भनेको त 12औं खेलाडी हो भनेर भनिन्छ नि होइन फुटबलको।
अब एकदम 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 एकदमै, किनभने उहाँहरूको जुन त्यो चियरअपले गर्दा चाहिँ कस्तो हुन्छ नि मान्छेलाई भित्रैदेखि अर्कै ऊर्जा प्रदान हुन्छ क्या। जस्तै नि म 100% खेल्न सक्छु भने त्यो चियरअपले चाहिँ हामीलाई 150, 20%, 200% चाहिँ हामीलाई त्यो ऊर्जा दिइरहेको हुन्छ जुन चियरअपले। त्यसमाथि पनि होस्टमा हुँदाखेरि होइन, त्यो हामीले पनि अनुभव गरेको कुरा हो। अब त्यसको बावजुद पनि रसियाले अहिलेको वर्ल्ड कपमा नराम्रो त्यो लकले यस्तोले भन्दा पनि उसले आफ्नो प्रदर्शन देखाएरै जितेर आएको टिम जस्तो लाग्छ मलाई। यसपालि वर्ल्ड कपमा उसले नराम्रो प्रदर्शन देखाएको छैन। जस्तै लास्ट म्याचमा पनि तपाईँले क्रोएसिया र रसियाको टिम गेम हेर्नुभयो होइन, जस्तै पहिलो गोल त रसियाले नै हानेको थियो, तर त्यसलाई चाहिँ उसले कयामतमा राख्न नसकेर होइन, आफ्नो एउटा 1-0को लिडलाई उसले कन्टिन्यू गर्न नसकेको कारणले गर्दा चाहिँ पछि फेरि गोल बराबरीमा, जस्तै अघि पनि भने मैले तपाईँलाई, एक गोलले मात्रै निर्धारण गर्दैन, एक गोल भनेको कमब्याक गर्न सकिन्छ होइन, त्यही भयो रसियालाई चाहिँ जस्तो लाग्छ।
त्यही त
र रसिया यहाँ लकले भन्दा पनि एउटा होम सपोर्ट त हुन्छ, तर ऊ गेम खेलेरै यहाँसम्म क्वार्टर फाइनल स्टेजसम्म आएको।
रसिया गेम खेलेकै कारण चाहिँ क्वार्टर फाइनलसम्म आइपुगेको भने यहाँको बुझाइ।
एकदम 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 हजुर
हर्ष भोला चाहिँ हामी थप कुराकानी गर्ने नै छौँ, तर अहिलेलाई बेला भएको छ छोटो ब्रेकको। Welcome back again भन्न चाहन्छु। दर्शक पनि हामी कुरा गर्दैछौँ नेपाली राष्ट्रिय एक्स खेलाडी भोलासँग। भोला, जस्तो अब भोलि हुँदैछ फर्स्ट म्याच फ्रान्स भर्सेस बेल्जियमको होइन, योभन्दा पहिले यो कुराकानी गर्नेछौँ, तर योभन्दा पहिला अस्ति भएको हिजो भएको इङ्ल्यान्ड भर्सेस स्विडेनको कुरा गरौँ न।
हजुर।
यो गेम ओभरअल कस्तो रह्यो?
यो गेममा अब समग्र भन्नुपर्दाखेरि अलिकति अब इङ्ल्यान्डै हाबी भएको थियो होइन यो म्याचमा। किनभने अब तपाईँलाई कस्तो भयो भने जति स्विडेनले स्विजरल्यान्डलाई जसरी जितेर आएको थियो, जुन हिसाबले जितेर आएको थियो, त्यो चिज चाहिँ इङ्ल्यान्डको म्याचमा देखिएन स्विडेनको होइन।
एक्सपेक्टेड इङ्ल्यान्डले चाहिँ यस्तो खेल्नुपर्ने हो वर्ल्ड कपको क्वार्टर फाइनलमा अपोनेन्ट टिमसम्म भनेर जस्तो एक्सपेक्ट गरेको थियो, त्यो अनुसार चाहिँ इङ्ल्यान्डले ग्राउन्डमा खेल्न नसकेको।
अलिकति फ्रन्ट लाइनमा जस्तो स्ट्राइकिङ लाइनमा जुन छ केन स्टर्लिङहरू जुन यिनीहरू अलिकति अलिक केनले हुन त अब 6 गोल हानिसकेका छन् होइन, उनी अब
हाइएस्ट स्कोरर फिफा रसिया 2018 का छन् उनी।
लगभग ऊ गोल्डन बुटको दावेदार पनि छन्, तर गोलको जुन अपेक्षा गरिन्छ नि त्यो गोल चाहिँ अलिकति केन स्टर्लिङहरूले चाहिँ अलिकति नहानेको हो कि जस्तो पनि भइरहेछ होइन यसमा। अनि
जस विशेष गरी रहिम स्टर्लिङसँग चाहिँ इङ्ल्यान्डको टिम भनेपछि एक्सपेक्टेसन बढी हुन्छ, उसले चाहिँ मुभमेन्टहरू बनाएर पनि मुभ गर्न लाग्दाखेरि पोस्टमा गोल चाहिँ नगरेको।
एकदम त्यो एकदमै 100% सही कुरा हो होइन। मुभमेन्ट उसको राम्रो छ, लाने ल्याउने दिने होइन खुस्ने सबै राम्रो छ, तर स्कोरिङमा चाहिँ अलिकति कमी भएको हो कि जस्तो देखिन्छ स्टर्लिङको चाहिँ होइन।
त्यही त
केनले त स्कोर गरेका छन्, तर अब जस्तै इङ्ल्यान्डमा चाहिँ कस्तो छ भने 3-4-3 को सिचुएसन खेलिरहेको हुन्छ होइन। अब भोलिको दिनमा चाहिँ अस्ति पनि 2 गोल गरिसक्दा पनि उनीहरू 3-4-3 को सिचुएसनमा खेलिरहेको थियो क्या। लास्ट आवरमा आएर चाहिँ उनीहरूले 15 मिनट लगभग 15-18 मिनटपछि मात्रै 4 डिफेन्स राखेर खेलेको थियो। अब त्यो 2 गोलले अप भइसकेपछि पनि उनीहरू अझै चाहिँ 3कै सिचुएसनमा 3 डिफेन्डरकै सिचुएसनमा खेलिरहेका थिए क्या। त्यो सिचुएसन चाहिँ भोलिको दिनमा चाहिँ अब मेक्सिकोसँग क्रोएसियासँग खेल्दा चाहिँ क्रोएसियासँग खेल्दा चाहिँ अलिकति गाह्रो हुने हो कि होइन। अब 3 उनीहरूको स्ट्राटेजी अनुसार त 3-4-3 लगभग लगभग ठिकै छ होइन, तर आफूले गोल हानिसकेपछि चाहिँ 3-4-3 अलिकति नहोला कि। अब डेन्जर चाहिँ अलिकति कस्तो हुन्छ भने स्विडेनभन्दा केही फार बेटर क्रोएसिया छ होइन, एकदम एकदम एकदमै होइन।
Technically they are very sound होइन।
त्यही कारणले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ काउन्टर एट्याकमा चाहिँ इङ्ल्यान्डलाई अलिकति डेन्जर हुन्छ कि होइन। अब 3 डिफेन्डरको कारणले गर्दा चाहिँ अलिकति डेन्जर हुने हो कि भन्ने चाहिँ अलिकति मलाई त्यस्तो लागिरहेछ जस्तो लाग्छ है।
यही आधारमा इङ्ल्यान्ड खेल्दै जाने हो भने चाहिँ ऊ फाइनलसम्म नपुग्न सक्ला भन्ने होइन।
अब फाइनल पुग्ने लगभग लगभग त फाइनल पुग्ला जस्तो त फिल भइरहेछ इङ्ल्यान्ड, तर उसलाई चाहिँ अलिकति डेन्जर भनेको चाहिँ अलिकति यो
स्ट्राटेजीहरू चाहिँ इङ्ल्यान्डले चेन्ज गर्नुपर्ने।
चेन्ज भन्नाले अब सुरु स्टार्टिङ फेजमा चाहिँ चेन्ज गर्नु त्यति पर्दैन, तर आफूले गोल हानिसकेपछि चाहिँ त्यसको लागि ब्याकअपको लागि चाहिँ 4 डिफेन्सहरू राख्दा चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्छ।
जस्तो यहाँले कतिको याद गर्नुभयो यो रसिया 2018 भन्दा अगाडि पनि इङ्ल्यान्ड चाहिँ क्रिटिसाइज भइरहेको थियो होइन। अब इङ्ल्यान्डले चाहिँ वर्ल्ड कप खेल्छ कि खेल्दैन भन्ने कुरा नै एउटा टेबलमा पुगिसकेको थियो एउटा पोइन्टमा इङ्ल्यान्डको ओभरअल गेम हेर्दाखेरि।
हजुर
तर यो पटक अझ भनौँ न अस्ति लास्ट स्विडेनसँगको म्याचमा चाहिँ इङ्ल्यान्डको जुन क्रिटिसाइज हुने गरेको थियो किपिङ पार्टको, यो पार्ट चाहिँ अब इङ्ल्यान्डको किपरले धेरै राम्रो बेस्ट दिनुभयो।
हजुर,
अब यसबाट चाहिँ अलिकति क्रिटिसिजम कम हुन्छ इङ्ल्यान्डको किपिङमा।
होइन किपर नराम्रो किपर होइन, राम्रै किपर हो होइन। अब कहिलेकाहीँ गर्दा गर्दै पनि गल्ती भइरहेको हुन्छ, त्यही कारणले गर्दाखेरि यतिको कुराहरू निक्लिन्छ होइन, क्रिटिसाइजहरू भयो
फेरि वर्ल्ड कप त अब एउटा नेसनबाट छानिएर गएको खेलाडी हुन्छ होइन, त्यो खेलाडीहरूले चाहिँ ग्राउन्डमा सानो मिस्टेक गर्दाखेरि it matters a lot, धेरै ठुलो मिनिङ हुन्छ।
एकदम। जस्तै तपाईँ हेर्नु न, जस्तै अब त्यो कुनै कुनै मिस्टेकहरू हुन्छ हुन चाहिँ होइन।
त्यही भएर
जस्तै तपाईँले यो फ्रान्स र उरुग्वेको म्याचमा हेर्नु होइन, फ्रान्स र उरुग्वेको म्याचमा हेर्नु, किपरको सानो मिस्टेकले एक गोल मात्रै उयो भइरहेको थियो, किपरको सानो मिस्टेकले गर्दाखेरि 2 गोल खान पुग्यो होइन।
त्यही त।
त्यो गोल सेभ बल पनि अब आफूले सेभ गर्दा गर्दै पनि आफूले भित्रै छिराए जस्तो भयो किपरले गर्दा। अब त्यस्तो मिस्टेकहरू आफूले जानाजान गरेको जुन अन्जानमा भइरहेको हुन्छ, त्यही भएको यता इङ्ल्यान्डको किपरलाई पनि त्यस्तो भएको। तर जुन स्विडेनसँगको म्याचमा चाहिँ उसले जुन प्रदर्शन गरे त्यसले गर्दा चाहिँ अलिकति ओभरअल अलिकति कम हुन्छ कि उसको पिकफोर्डको चाहिँ, त्यो जस्तो लाग्छ।
अब इङ्ल्यान्डले क्रोएसियासँग खेल्दैछ होइन सेमी फाइनलमा, यो दुइटाको म्याच ओभरअल कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, एकदम अहिलेको म्याच प्रिडिक्सन गर्दाखेरि चाहिँ सबै कम्पिटिसन नै हुन्छ म्याचहरू होइन, कुनै अब यो एकदम अब हेर्नु 4वटा टिममा त एउटाले जित्छ जित्छ नै वर्ल्ड कप, त्यही हो भन्नुपर्दा।
प्रेडिक्सन गर्नु पर्यो भने कि प्रेडिक्सन नै गरेको मिल्दैन, त्यही त।
तर यो दुईटाको म्याच एकदम कम्पिटिसन नै हुन्छ। तर अब कम्पिटिसनको बावजुद पनि मैले अघि तपाईँलाई भने नि होइन, जस्तै गोलको जसले पनि गोल हानिसकेपछि चाहिँ अलिकति अब त्यसलाई चाहिँ आफूले निरन्तरता दिइरहनुपर्छ होइन। जस्तै अब अरूलाई कमब्याक गर्न चाहिँ दिनु हुँदैन होइन। यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ लिड गरिसकेपछि त्यही अनुसार चाहिँ स्ट्राटेजी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ, किनभने अब सेमी फाइनलसम्म आइसक्यो होइन टिमहरू, त्यही भएको कारणले चाहिँ अब वान गोलले पनि विन हुन्छ क्या।
लिड गरिसकेपछि त्यही अनुसार चाहिँ
त्यस कारण चाहिँ एक गोल कसैले पनि हान्यो भने होइन, त्यसले चाहिँ अब एक गोललाई चाहिँ कसरी सम्हालेर राख्ने भन्ने कुरा चाहिँ स्ट्राटेजी चाहिँ बनाउनुपर्छ हरेक टिमले भनौँ न।
डेफिनेटली फुटबलमा जस्तो यहाँलाई मैले स्कोर वाइज चाहिँ प्रेडिक्ट गर्नुहोस् भन्यो भने यहाँले कति कति गर्नुहुन्छ?
मलाई चाहिँ अब लाग्छ क्रोएसिया र इङ्ल्यान्डमा 1-0 यता दुवैतिर त्यस्तै हुन्छ जस्तो लाग्छ। अब यता इङ्ल्यान्डले 1-0 या ड्र हुन्छ होइन, 90 मिनट ड्र हुन्छ होइन, अनि यता पनि त्यस्तै हो, बेल्जियम र फ्रान्स पनि
टाइम एक्सटेन्ड हुन्छ उसो भए?
टाइम एक्सटेन्ड त भइहाल्छ, अब 15-15 मिनट त थपिहाल्छ होइन। त्यसमा पनि 90 मिनटको कुरा गरौँ, 90 मिनटसम्म चाहिँ ड्र नै हुन्छ कि जस्तो लाग्छ दुइटै बोथ टिम बोथ साइड होइन। अनि त्यसपछि चाहिँ तपाईँलाई जित्न चाहिँ अब फ्रान्स र इङ्ल्यान्ड नै अलिकति जित प्रिडिक्ट मात्रै है यो, अब यो यसले नै जित्छ भन्ने छैन, मेरो मनले भनेको चाहिँ अब इङ्ल्यान्ड यताबाट चाहिँ इङ्ल्यान्ड फाइनल आउँछ र यताबाट फ्रान्स आउँछ कि जस्तो लाग्छ।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much News 24।
हवस् त आजको लागि यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। Enjoy the sports, enjoy the World Cup, have great time.